हामीलाई थाहा छँदैछ चलचित्रले के भन्छ। एउटा चलचित्र बन्दाखेरि, एउटा देशको चलचित्र बन्दाखेरि त्यो सिँगै देशको भाषा अथवा उसको मूल्य मान्यता अथवा उसको सौन्दर्य सबै कुरा भनेर आउँछ। भने जस्तै हामी नेपालभित्रका विविधता अँगाल्ने यो आदिवासीहरूको विभिन्न चलचित्र एकै ठाउँमा यसरी हेर्ने यो महोत्सव आज चौथो वर्ष पुगेको रहेछ, हैन? आजको सोमदेखि 3 दिनसम्म चलिरहेको छ। तपाईँहरू यहाँ उपस्थित हुनुभएका छ। कतिपयको चलचित्रहरू यहाँनिर होला, तर कतिपयको चलचित्र बनाउने तयारीमा हुनुहोला। तर चलचित्रले मुख्यतः के भन्छ भने एकले अर्कालाई बुझ्ने नै रहेछ। एकले अर्कालाई बुझ्ने। म राई समुदायको मानिस हो। मेरो त गमाएको चलचित्र पनि राई समुदायभित्रकै मूल्य मान्यता अथवा उसको विश्वास पद्धति बोकेर आएको चलचित्र छ। मलाई के लाग्छ भने चलचित्र अथवा चलचित्रभित्र अथवा भन्न हामीले सक्ने खोज्ने चिज चाहिँ छ भने नेपालमा भएका अथवा हामीभित्रै छ त्यो कुराहरू। मैले बार बार भनिरहेको छु, हामीभित्र धेरै कथाहरू छ, हैन? हामी समाज जसरी विविधता छौँ भन्छौँ, त्यस्तै हाम्रो मूल्य मान्यता अथवा हाम्रो विश्वास पद्धतिहरू विभिन्न छ। हामीले घामलाई एकै तरिकाले हेर्छौँ होला, तर बुझ्दा आफ्नो तरिकाले हेर्छौँ होला। हिमालमा बस्नुहुनेहरूले एउटा हिसाबले त्यो घामलाई बुझ्नुहोला, पहाडमा बस्नेले अर्को हिसाबले बुझ्नुहोला, तराईमा बस्नुहुनेले अर्को हिसाबले बुझ्नुहोला, तराईमा पनि बस्ने राजवंशी अथवा थारूहरूले आफ्नो आफ्नो तरिकाले बुझ्नुहोला। भनेको चलचित्र भनेको पनि त्यही त हो, हैन? हामीले त्यो समाजलाई अथवा आफूलाई कसरी हेरिरहेको हुँदो रहेछौँ अथवा कसरी बुझ्दा रहेछौँ भन्ने कुरा हामीले साहित्य, कला अथवा चलचित्र मार्फत भनिरहेका हुन्छौँ, हैन? त्यसरी यो कुराहरू ल्याउन अझै हामीभित्र धेरै कुराहरू बाँकी छ। हुन त मैले समुदायभित्र पसेर गरेका केही चलचित्रहरू छ, जस्तो जारी अथवा दयारानी विगत अथवा निर्फुल विगतमा गरेका थिएँ भने अहिले प्रदर्शनमा आइरहेको चलचित्र गाउँ आएको बाटो भनेको जारी विशेष एउटा लिम्बू समुदायभित्रको मूल्य मान्यता बोकेको कथा थियो। निर्फुल तामाङमा पनि यता यो पाङसाङतिरको बस्नेहरूको मूल्य मान्यता बोकेको थियो। दयारानी कास्की गण्डक यो क्षेत्रमा भने अब गाउँ आएको बाटो भोजपुरकै एउटा आमचोक क्षेत्रमा बस्ने राईहरूको अथवा त्यो परिवारको अथवा राई परिवारभित्रको मूल्य मान्यता अथवा त्यो विषय बोकेको छ। घर ज्वाइँ तपाईँहरूलाई थाहा छँदैछ। घर ज्वाइँ भन्ने पनि मगर जो चाहिँ खाम अथवा तक्सेरामा बस्ने मगरहरूको एउटा मूल्य मान्यता अथवा विश्वास पद्धतिलाई बोकेको चलचित्र मैले पनि काम गर्ने अवसर पाएँ। काम गर्दै गर्दाखेरि र हामीले मलाई लाग्ने कुरा चाहिँ जब हामी एकअर्कामा यसरी हाम्रा चलचित्रहरू बनाएर एकअर्कामा हेर्दै गर्दा समीक्षा गर्दै जाँदाखेरि के लाग्छ भने हिजो हामी पनि चलचित्रमा काम गर्दै जाँदाखेरि यो मूलधारमा बोकेर भनेको यो अहिले बगिरहेको यो जो बजार छ, यो बजारमा चाहिँ हाम्रो चलचित्रहरू स्थापित नगरिकन चाहिँ धेरै कुराहरूको स्थापित हुँदैन जस्तो लागेको थियो। आज करिब करिब मलाई त के लागेको छ भने हाम्रो जो आदिवासी जनजातिको मूल्य मान्यता बोकेको अथवा विश्वास पद्धति बोकेको चलचित्रहरू नै अहिलेको यो भनौँ यो मूलधारमा बगिरहेको छ। यति धेरै चलचित्रहरू बनेको छ, बन्नेवाला पनि धेरै छ। त्यसकारण तपाईँहरू पनि अलिकति यसलाई सोच्नुहोस् कि यो आफूले बनाइरहेको चलचित्रलाई आफ्नो समुदायभन्दा पनि अर्को समुदाय, त्योभन्दा पनि हामी देशैभरि, त्योभन्दा पनि हामी संसारभरि चाहिँ हाम्रो चलचित्रहरू देखाउन सकौँ। त्यहाँ चाहिँ हाम्रो आफ्नो विश्वास पद्धति मूल्य मान्यताहरूलाई चाहिँ त्यहाँसम्म पनि स्थापित गरौँ र हामी आफैले आफैलाई कसरी बुझिरहेका छौँ र अरूलाई कसरी बुझ्छौँ भन्ने तरिका पनि त्यहाँबाट भन्न सकिन्छ होला। यही भन्न चाहन्छु र यो चलचित्रलाई अब आज त चौथो वर्ष हो, यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ हुँदै 40औँ अथवा त्योभन्दा माथि 400औँ वर्षसम्मको यो उत्सव मानिरहौँ। हामीले यसरी नै काम गर्न पाइरहौँ, यसरी नै भेटौँ। तपाईँहरूलाई यो महोत्सवको एकदम सफलताको शुभकामना पनि भन्न चाहन्छु। र तपाईँहरूलाई अर्को मैले भन्न खोजेको चाहिँ मेरो आफ्नो चलचित्र हेरेर त्यो मेरो राई समुदायको मूल्य मान्यता अथवा विश्वास पद्धतिलाई पनि बुझ्नुहुन्छ होला, एउटा अवसर जुरेको छ यो पटक। धेरै पछि नवीन दाइले सिनेमा बनाउनु भएको छ र सँगै काम गर्ने एउटा अवसर मैले पनि पाएँ। र यो हेरेर हाम्रो एकपटक छलफल अथवा कुराकानी पनि हुन्छ भन्ने अपेक्षा गरेको छु भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
प्रकृतिसँग जोडिएको हो। अहिले विकासले गर्दाखेरि हामी आधुनिकतातिर हामी गइरहेछौँ, तर अहिले पनि कुना कन्दरका, पहाडका, तराईका आदिवासी जनजातिहरू उहाँहरू अहिले पनि प्रकृतिसँगै नै उहाँहरू जोडिएर रहनु भएको छ। अहिले यो आज विश्व वातावरण डेमा क्लाइमेट जस्टिसका कुराहरू गर्दै हामी प्राकृतिक जस्टिसका कुराहरू गर्दै गर्दा आज हामीले आदिवासी जनजातिको जस्टिसको कुरा पनि गर्नुपर्छ। किनभने यो क्लाइमेट परिवर्तन, क्लाइमेट चेन्जले गर्दाखेरि पहिरो कतिखेर जान्छ, कतिखेर बाढी आउँछ, कतिखेर घरहरू बगाएर लान्छ, के अरे बालीहरू हिजोसम्म फलिरहेका बालीहरू फल्न छोड्छ, हिजोसम्म फुलिरहेका फुलहरू मुर्झाइरहेका हुन्छन्, हिजो देखिएको त्यो सेतो हिमालहरू आज पग्लिएर कालो पहाडमा परिवर्तन भएका छन्। कैयौँ बालबालिकाहरूलाई यो क्लाइमेट चेन्जले असर गरेका छन्। बाढीले गर्दा इन्टेन्स रेन र एकदमै एकदमै के अरे निरन्तर त्यो एउटा के अरे झरी उसले गर्दाखेरि, बदलिँदो मौसमले गर्दाखेरि कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ कैयौँ आदिवासी जनजातिहरूलाई थाहा छैन र बालबालिकाहरूलाई र कसरी जोगाउने भन्ने। आज चाहिँ हामीले यो तपाईँहरूले यो चलचित्र के अरे जुन आदिवासी जनजातिको चलचित्रको महोत्सव मनाइराख्दा म के यहाँहरूलाई भन्न चाहन्छु भने यहाँहरूले यो क्लाइमेट चेन्जको विषयमा पनि आदिवासी जनजातिसँग जोडेर चलचित्र बनाउनुपर्छ। अहिले पर्खिने बेला छैन, अहिले नै तपाईँहरूले एक्सन लिनुपर्छ। अहिले यस्तै तरिकाले ढिलो तरिकाले जस्तो हामीले आज पहिला एकदमै कस्तो मजा लाग्यो मलाई त्यो धुप जालेर त्यो जुन त्यो धुवाँ आउँदै थियो नि कति स्लो। हामी वास्तवमा आदिवासी जाति चाहिँ जे पनि बिस्तारै गर्छौँ, तर हामी कतिवटा कुराहरू समयअनुसार परिवर्तन पनि गर्नुपर्छ। मलाई हिजो मात्रै इन्भाइटेसन भएको थियो, निमन्त्रण भएको थियो, बेलुकाखेरि आइदिनु पर्यो, सम्मान्य प्रधानमन्त्री आउनु भएन, तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो र मैले नाइ भन्न सकिनँ। मेरो सेड्युल बिहान पनि म वातावरण दिवस मनाइरहेको थिएँ बसन्तपुर, बिहानै 6 बजी हिँडेर त्यहाँ 6 बजी आएको, 6:30 बजीसम्म सुरु भएको छैन। हामी नेपाली ढिला छौँ, त्यसमा आदिवासी जनजाति त हामी एकदमै ढिलो छौँ। पहिलो हामीले समयलाई चाहिँ चिन्न सक्नु पर्यो। जबसम्म तपाईँहरू समयमा चिन्न सक्नुहुन्न, आदिवासी चलचित्रलाई विश्वमा तपाईँले लान सक्नुहुन्न। विश्वमै चाहिँ प्रसिद्धि कमाउने हो भने, आदिवासी जनजातिको संस्कृति र सभ्यतालाई विश्वमा चिनाउने भयो भने तपाईँले समयलाई चिन्नुपर्छ। मलाई तपाईँहरूले 2:30 बजी बोलाउनु भएको थियो, मैले के भने भने तपाईँहरू के अरे नाम बोलाउँदै गर्नु, म यहाँ 3 बजी ट्याक्कै आइपुग्छु भनेको थिएँ। 4 मिनटमा म गेटमा आइपुगेको थिएँ, यहाँ आइपुग्दा म 3:00मा यहाँ ठ्याक्कै 3 बजी आइपुगेको थिएँ। तपाईँको प्रोग्राम कति बजी के अरे राष्ट्रिय गीत गाउन सुरु भयो भने ठ्याक्कै 40 मिनटपछि त्यसपछि हामीले उद्घाटन गऱ्यौँ, त्यसपछि स्पिच सुरु भयो। त्यसले गर्दा म के भन्छु भने तपाईँहरू नेपालका कुना कन्दाराबाट आउनु भएको छ, यति सजिएर कति सुन्दर हामीसँग सभ्यता, त्यस्तै गरी हाम्रो भाषाको आफ्नै रिदम छ, आफ्नै ब्युटी छ। यसलाई यसरी तपाईँहरूले जुन अर्गनाइज गर्नुभयो त्यसको लागि त म एकदमै धन्यवाद दिन्छु। र मैले यहाँ अहिले हाम्रा के अरे जो अग्रजहरू हुनुहुन्छ यो आदिवासी के अरे हाम्रो संस्थाहरूलाई हाँक्ने यहाँ अध्यक्ष हुनुहुन्छ, महासङ्घको अध्यक्षज्यू पनि आउनु भएको रहेछ। त्यस्तै गरेर अरू चलचित्रका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि मैले सोधेको थिएँ, यही के अरे विधेयकको कुरा गर्नुभयो, कहाँ पुग्यो त भन्दाखेरि त्यही मन्त्रालयमा पुगेछ। हाम्रो कैयौँ विधेयक चाहिँ थाती लगाएर बसिरहेको छ, अब त्यो मन्त्रालयमा कहाँ पुग्ने, कहिले आउने? यहाँले हुटुटी गर्नु पर्यो। त्यो विधेयकहरू चाहिँ त्यहाँ कुन मन्त्रालयमा छ, के अरे संस्कृति पर्यटन संस्कृति मन्त्रालयमा होला, यहाँले हुटुटी गरेर ती विधेयकहरू पार्लियामेन्टसम्म पुर्याउनु पर्यो। म पनि त्यहाँ छु र मैले पनि तपाईँ आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्नेछु भन्ने कुराहरू पनि यहाँलाई म राख्न चाहन्छु। र हामीले एकदमै समयलाई चिन्न पर्यो। हामी झाँकी नाच गान, अस्ति पनि मैले मगर सङ्घको प्रोग्राममा भनेको थिएँ, हामी नाच्ने गाउनेमा मात्रै होइन, नाच गान हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो चलचित्रहरू थुप्रै बनिनुपर्छ। त्यो चलचित्रबाट नै हामीले मानसिकतामा परिवर्तन ल्याउँछ र हामी सामाजिक रूपान्तर र राजनीतिक रूपान्तर गर्न सक्छौँ। जबसम्म हाम्रा मुद्दाहरू राजनीतिक रूपमा चाहिँ एक्सेप्टेड हुँदैन, स्वीकार्य हुँदैन, तबसम्म हामी पछिको पछि पर्न सक्छौँ। आज हरेक आदिवासी जनजातिले गीतमा र संस्कृतिमा भुल्ने मात्र होइन, आफ्नो बालबालिकालाई पढाइमा खर्च गर्ने, आफ्नो भाषालाई सानो घरबाटै सिकाउने, त्यस्तै गरेर नेतृत्व, हरेक नेतृत्व लेभलमा चाहिँ तपाईँहरू जानुपर्छ, हामीहरू जानुपर्छ। म पनि 34 वर्ष चाहिँ राजनीति किन गर्ने, म त यसो समाजसेवा गरिरहेछ, विश्वले चिनिरहेछ भनेर भन्दै थिएँ। तर मुद्दाहरू जहाँको तहीँ भएको हुनाले म राजनीतिमा प्रवेश गरेँ। तर म सौभाग्यवश आदिवासी जनजाति भएकै कारणले गर्दा नयाँ पलाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई एक्सेप्ट स्वीकार्नुभयो र त्यसरी चाहिँ मैले एउटा आदिवासी जनजाति मगरकी छोरी भएको हुनाले मैले त्यो पार्टीमा मैले चाहिँ उम्मेदवारी दिन पाएँ। अहिले म देशको उपसभामुख भइरहेछु र म एउटा के पनि हुनुपर्छ तपाईँहरूमा भने वचनबद्ध हुनु पर्यो। ढिलो भयो, मलाई निन्द्रा लाग्यो, किन आउने, आज म एउटा काममा त्यो प्लान हुनु पर्यो, त्यही प्लान अनुसार हिँड्नु पर्यो। पहिला पनि सम्मान्य प्रधानमन्त्री आउने प्रोग्राम थियो मगरहरूको, 4000 मगरहरू नेपालभरिबाट भेला हुनुभएको थियो। अनि म रातारात गाडीमा रातारात गएँ र त्यो प्रोग्राम भ्याएर रातारात आएर भोलिपल्ट संसद भ्याएँ। म टाइमको पक्का छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, टाउको टेकेर हुन्छ कि नाक रगडेर हुन्छ, म त्यहाँ पुग्छु। र त्यो किसिमको हुटुटी र त्यो किसिमको जेन्युन तपाईँहरूमा भयो भने मात्रै तपाईँहरूले विकास गर्न सक्नुहुन्छ। रोटी खायो, रक्सी खायो, हल्लियो, त्यस्तो तरिकाले गहना लगायो, त्यसरी हुँदैन। You have to invest the money for children है। तपाईँहरूले लगानी बच्चालाई लगानी गर्नु पर्यो, शिक्षालाई, हाम्रो भएको सभ्यता, हामीले खाने हाम्रा खानाहरू अहिले विश्वमा हामीले ब्रान्डिङ गर्न सक्छौँ र हामी त्यो देशमा जन्मेका छौँ जहाँ चाहिँ हामी के अरे प्राकृतिक स्रोतका धनी छौँ। त्यो भनेको आदिवासी जनजातिसँग जोडिएको छ। त्यसले गर्दा म आज यहाँहरूलाई के भन्न चाहन्छु भने आजैदेखि यो प्लास्टिकको बोतलहरू फालिदिनु होला। मलाई लाज लागिरहेको थियो, मैले अघि पनि त्यहाँ तल राखेँ, अहिले पनि यहाँ राखेँ। प्लास्टिक भन्ने कुरा प्रयोग नगर्नु होला। जति थियो त्यसलाई पनि हामीले रियुज र रिड्युस गर्ने र यसलाई कार्बन उत्सर्जनलाई पनि हामीले ट्रेडमा लगेर, अहिले कार्बन ट्रेड पनि छ इन्डियामा, मैले सुनिरहेको छु, धेरै टाढा जानु पर्दैन। र हामीले इलेक्ट्रिक ओभनहरू सुरु गर्ने र हामीले एउटा कसरी यो क्लाइमेट चेन्जलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ आदिवासी जनजाति नै अगाडि बढ्नुपर्छ। किनभने पहाड पर्वतमा बस्ने भनेको आदिवासी जनजाति, अघि नै मैले यो व्याख्या गरिसकेको छ। र अहिले मान्छेहरू खाना नपाएर, फुड सेक्युरिटी नभएर मृत्यु भइरहेछ। त्यसले गर्दा अहिले हामी सेलाएर नाचेर बस्ने बेला छैन। We have to take action. कसरी हामीले हाम्रो मान्छेलाई जोगाउने, कसरी हाम्रो मान्छेहरूलाई सभ्य बनाउने भन्ने कुरा राख्दै म यहाँलाई फेरि पनि शुभकामना दिन्छु। चलचित्रको माध्यमबाट यहाँहरूले आज 15वटा जातिहरूको चाहिँ आदिवासी जनजातिको यो चलचित्र बनिसकेको रहेछ, अझै धेरै बन्नुपर्छ र यही चलचित्रको माध्यमबाट हाम्रा जाति, हाम्रो सम्प्रदायलाई यहाँहरूले मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।